नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले निर्माण व्यवसायीहरूको भुक्तानी रोकिँदा धेरै क्षेत्रमा नकारात्मक असर परेको बताउनु भएको छ। सोमबार नेपाल निर्माण व्यवसायी महासंघका प्रतिनिधिहरूसँगको भेटमा गभर्नर अधिकारीले निर्माण व्यवसायीहरूलाई भुक्तानी दिँदा तत्काल सरकारी कोष नै बलियो हुने धारणा राखेका थिए। महासंघले उपलब्ध गराएको निर्माण उद्योगसँग सम्बन्धित बैंकिङ क्षेत्रको समस्याका बारे राष्ट्र बैंकले गहन अध्ययन गरी जायज माग सम्बोधन गरिने प्रतिबद्धता गभर्नर अधिकारीले व्यक्त गरेका छन्। महासंघ अध्यक्ष रवि सिंहले व्यवसायीहरूको ठूलो रकम राज्यले निकासा नगर्दा सप्लाई चेनमै गम्भीर समस्या आएको जानकारी गराउँदै निर्माण व्यवसायीहरूको समस्या समाधानका लागि बैंकहरू लचिलो नभए समस्या अझ विकराल हुन सक्ने बताए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले मुलुकको अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा पुग्नुमा अहिलेको सरकार मात्र दोषी नभएको बताएका छन्। महामन्त्री थापाले देशमा आर्थिक सङ्कट गहिरिँदै जानुमा विगत 20 वर्षदेखिको सत्ता साझेदारहरूको भूमिका रहेको टिप्पणी गरेका हुन्। यो सँगै महामन्त्री थापाले देश युवा शक्ति निर्यात गर्ने मुलुकका रूपमा देखा पर्न थालेकाले यी विषयमा सबै गम्भीर हुनुपर्नेमा जोड दिएका छन्।